बन्द हुन्छन्, दुवै नाकहरू बन्द भएर मुखले सास फेर्नु पर्ने समस्याहरू हुन सक्छ है। अनि श्वास प्रश्वास हामीले मुखबाट गर्नु हुँदैन, नाकबाट मात्रै श्वास प्रश्वास गर्नुपर्छ। र अब नाकै ठेलिए पछाडि मुखबाट श्वास नफेर्दा सुखै छैन। त्यसको निम्ति एकदमै छोटो विथिन 2 मिनट्स हैन, 2 मिनटभित्रमा तपाईँका दुवै नाक खुल्ला हुने, दुवै नाकबाट सहज तरिकाले श्वास फेर्न मिल्ने विधि बताउँछु है। यति गर्नुभयो भने त तपाईँले कहिले पनि मुखबाट श्वास फेर्नु पर्दैन नि है। त्यति गर्नु होला, जहाँ मन लाग्छ त्यहीँ गर्न सक्नुहुन्छ, जतिखेर मन लाग्छ त्यतिखेर गर्न सक्नुहुन्छ। त्यसलाई कुनै साधन चाहिँदैन, कुनै स्रोत चाहिँदैन, त्यत्तिकै आफू दुईटा हात भए पुग्छ है। ल आउनुहोस्, टक्क यो दुईटा औँलालाई यसरी राख्नुहोस् त, सबैले त्यसरी राख्नुहोस् त, ल दुईटा औँलालाई यसरी राख्नुहोस् है। यो दुईटा औँला, यो जुन हाम्रो नाकको छ नि, यो नाकको सबभन्दा माथि सिराहानमा टक्क फेदमा यहाँनिर आउनुहोस् त्यसरी हो, यहाँ छ। अब अलिकति प्रेसर दिएर थित्तै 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 तल ल्याउनुहोस्, फेरि टक्क थिच्ने दुईटा औँलाले, अनि थित्तै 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 तलसम्म ल्याइदिनुहोस्। फेरि ल यसलाई 10 पटक गर्ने है, टक्क यसरी 10 पटक गर्नुहोस्। अनि दुईटा चोर औँला छ, यो हाम्रो नाकको दुईटा यो के भन्छ यसलाई, फोरा भन्छ है, पोटा भन्छ के भन्छ होइन, ठिक छ। जहाँनिर हेरी यहाँनिर यो नाकको यो मासु टुङ्गिएको भएको छ नि यहाँनिर हो, दुईटा छेउछेउमा क्या, ट्याक्कै यहाँ दुईटा औँलाले थिच्नुहोस् थिच्नुहोस्, अनि यसलाई गोल घुमाइदिनुहोस् त यसरी, 1 2 3 4 5 6 7 8 9 10। फेरि विपरीतबाट 1 2 3 4 5 6 7 8 9 10। अलिकति प्रेसर दिएर गर्नुपर्छ है, ठिक छ। अनि यहाँभन्दा यसो तलपट्टि थोरै यहाँ हड्डी उठे जस्तो ख्याल हुन्छ हो, यहाँ थिच्नुहोस् त यहीँनिर ठ्याक्क हड्डी उठे जस्तो छ हो, हो त्यो हड्डीको जोइन्टमा मस्त थिचिदिनुहोस् त। ल फेरि मस्त थिच्ने छोड्ने, थिच्ने छोड्ने, थिच्ने छोड्ने, यसलाई पनि मात्र 10 पटक गर्नुहोस्। अब हेर्नुहोस्, तपाईँको नाक जस्तो सुकै तरिकाले बन्द भएको छ भने पनि सर दुवै नाकबाट चाहिने श्वास एकदम समान रूपमा खुल्छ।
यस्तो तरिका पहिले नभन्ने, बल्ल भन्नु।
अहिले हल्लाउनु भयो, अहिले हल्लाउनु।